गोर्खाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक शेयर करें।
भारतमा बसोबासो गर्ने करिब 1.5 करोड गोर्खाहरूको एकमात्र छाता सङ्गठन भारतीय गोर्खा परिसंघको एनसीएम यानि राष्ट्रिय परिषदको सभा हालै असमको कार्बी आङलङ जिल्लाको डिफु सदरमुकाममा सम्पन्न हुन्छ। जनवरी 31, फरवरी 1 र फरवरी 2 तारिक 3 दिने कार्यसूची लिएर उक्त कार्यक्रम भएको थियो। उक्त कार्यक्रममा भारतकै जम्मै गोर्खा अध्युषित अञ्चलहरूबाट जहाँ जहाँ हाम्रा गोर्खाहरूको बसोबासो छ, 16वटा राज्य तथा 6वटा क्षेत्रीय समितिहरूबाट प्रतिनिधिहरूले भाग लिनुभएको थियो र उहाँहरूले आफ्नो आफ्नो राज्य क्षेत्रको अञ्चलको विवरणहरू दिनुभयो। गोर्खाहरूलाई कहाँ के कुरामा पिरमार्का परेको छ, कस्तो खालको राजनैतिक सामाजिक अधिकार विपन्न भएको छ इत्यादि कुराहरू 3 दिन छलफल भयो। अन्तमा हामीले पूर्वाञ्चल, उत्तर पूर्वाञ्चलका हाम्रा 7वटै राज्यबाट जुन गोर्खाहरूको विभिन्न मागहरू थियो त्यो मागहरूलाई पनि समेट्दै धेरै छलफल गरेर एउटा 5 सूत्री डिफु डिक्लेरेसन भन्ने हामीले एउटा प्रस्ताव पनि पास गरेका छौँ। त्यो डिफु डिक्लेरेसनमा हामीले 5वटा प्रस्तावमध्ये पहिलो प्रस्ताव कार्बी आङलङमा धेरै अघिदेखि चलिआएको जुन प्रदेशभित्रको प्रदेश धारा 244 ए अन्तर्गत प्रदेशभित्रको प्रदेश जुन माग छ त्यो मागलाई हामी गोर्खाहरूले पनि समर्थन गरेका छौँ। तर हामी गोर्खाहरूलाई पनि त्यो जुन स्वायत्तशासित प्रदेश हुन्छ कार्बी आङलङ, पश्चिम कार्बी आङलङ तथा डिमा हासाउ जिल्ला लिएर, त्यसमा हामी गोर्खाहरूको पनि अधिकार सुरक्षित होस्, रिजर्भ क्याटेगोरी भन्ने हाम्रो पनि जुन स्थान छ भारतीय संविधानमा त्यो स्थान बरकरार होस् भन्ने माग गरेका छौँ। दोस्रोमा हामीले जुन अहिले नर्थ बङ्गालमा कालिम्पोङ, दार्जिलिङ, खरसाङ, डुवर्सतिर जुन 5 डेसिमल जग्गाको पर्जापट्टा दिने प्रयास चलिरहेको छ त्यसलाई हामी खारिज गर्छौँ र त्यो तत्काल बन्द होस्, त्यसको पुनरीक्षण होस् भन्ने हामीले माग गरेका छौँ। तेस्रोमा हामीले असम सरकारले जुन हाम्रो अहिले वसुन्धरा 3.0 जुन चलिरहेको छ जग्गा जमिन सम्बन्धमा, त्यसमा हामीलाई गोर्खाहरूलाई 3 पुस्ते जुन कागजहरूको प्रावधान पहिले थियो त्यो हटाएर गोर्खा प्रमाणपत्र दिने बित्तिकै जग्गाको लेनदेन अथवा नामसारी इत्यादि हुन सक्छ भन्ने कुरा जुन कानुन पास गरिदियो, जुन चाहिँ अधिसूचना जारी भयो, त्यसका लागि असम सरकारलाई मुरी मुरी प्रशंसा गरेका छौँ। चौथोमा बिटिआर सरकारले पनि, बिटिआर स्थानीय प्रशासनले पनि त्यो उहाँको बसुमती जुन यो जग्गा जमिन सम्बन्धी जुन अहिले चल्दैछ त्यस योजनामा गोर्खाहरूलाई गोर्खा सर्टिफिकेट दिँदैमा यो गोर्खाहरूलाई सहुलियत दिने जुन व्यवस्था कायम गरिदिएको छ त्यसको लागि बिटिआर प्रशासनलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गरेका छौँ। र यसरी नै हामीले हाम्रा जुन कार्बी आङलङ स्वायत्तशासित परिषद छ डिमा हासाउ इत्यादिमा गोर्खाहरूले जुन रिजर्भ क्याटेगोरीमा अन्यान्य स्वायत्तशासित परिषदहरूमा जुन खालको सुविधा भोग गरिआएका छन् स्वतन्त्रता अघिदेखि स्वतन्त्रता पछिसम्म, त्यो हाम्रो ती स्वायत्तशासित परिषदहरूमा पनि हाम्रो त्यो अधिकार, हक अधिकार कायम होस् भन्ने हामीले दाबी गरेका छौँ। र यस्तै विभिन्न गोर्खा हामीले स्वायत्तशासित परिषदहरूलाई धन्यवाद दिँदै हामीले आफ्नो गोर्खा जनमानसमा जुन चाहिँ हाम्रो गौरवको कुरा हो त्यसका लागि हामीले अरू दुईटा पनि प्रस्ताव लिएका छौँ। त्यो एउटा हो हाम्रो भारतीय गोर्खा परिसंघ 25 वर्ष पुगिसकेको छ, यसको रजत जयन्ती पालन गर्नुपर्ने भएको छ र यो 6 अप्रेल 2025 देखि रजत जयन्ती वर्ष हामीले घोषणा गरेका छौँ र लगभग डिसेम्बर 2025तिरै रजत जयन्ती वर्षको समापन गर्ने निधो गरिएको छ। 2 नम्बरमा हामीले हाम्रा गोर्खा गौरव गीता उपाध्याय, जुन हाम्री आदरणीय गीता उपाध्याय म्याडम हुनुहुन्छ, उहाँलाई हामीले पहिलेदेखि नै गोर्खा गौरव प्रदान गर्ने एउटा सल्लाह परामर्श गरिसकेका थियौँ र त्यसलाई फर्मल रूप दिनलाई हामीले यो एनसिएममा प्रस्ताव लिएका छौँ। हामी गीता उपाध्याय म्याडमलाई हामी गोर्खा गौरव, राष्ट्रिय गोर्खा गौरव भनेर सम्मान प्रदान गर्नेछौँ। र यसरी नै हामीले कार्बी आङलङमा बडो सुचारू रूपमा साथै कार्बी आङलङ जिल्ला स्वायत्तशासित परिषदको जुन चाहिँ हाम्रो क्षेत्रीय कमिटी हो त्यो कमिटीले पनि आफ्नो त्रैवार्षिक अधिवेशन सम्पन्न गर्यो र हामीले गोर्खाहरूको हक हित र अधिकारको लागि पछिसम्म पनि आजदेखि पछि हामीले लिएका सम्पूर्ण यी प्रस्तावहरूको एउटा समापन राम्रो होस्, फलाफल राम्रो आओस् र सरकारसँग कसरी हामीले फेरि यसको फलोअप गर्ने त्यो विषयमा पनि बातचित मारेर लागिरहने र लागि परे लागेर गोर्खाहरूको यो सुरक्षित हाम्रो जुन राजनैतिक सामाजिक अधिकारलाई सुरक्षित गर्न सकिन्छ त्यसको प्रति हामी सजग रहनेछौँ भन्ने प्रतिज्ञाबद्ध भएका छौँ। धन्यवाद।